안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक बलराम पन्थी हजुरहरूलाई बुटोल लोटस कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा स्वागत छ है। आजको क्लास एकदमै महत्त्वपूर्ण रहेको छ, एकदमै विशेष रहेको छ। आज हामीले उच्चारणको नियमको बारेमा पढ्नेछौँ है। किनकि गलत तरिकाले पढ्नुभयो भने, नियम बुझ्नु भएन भने गलत तरिकाले पढ्नुहुन्छ अनि इक्जाममा लिसनिङ बुझ्न सक्नुहुन्न। त्यही भएर भिडियो लास्टसम्म हेर्दै जानुहोस् है। ल, हेडिङ लेख्नुहोस्, उच्चारणको विशेष नियम भनेर हेडिङ बनाउनुहोस् है। अनि थुप्पेल हान भनेको विशेष, फारुम भनेको उच्चारण है। ल, अगाडि बढौँ। पहिलो नम्बर हेडिङ लेख्नुहोस्। सर र म तलसम्म देखाइदिन्छु किनकि हजुरहरूले भिडियो रोकेर नोट गर्नुहोला है। ल, हजुरले पनि पढ्नुहोस्, म पनि हजुरहरूलाई पढेर सुनाउँछु, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है। यदि फाछिम भनेको त हजुरले बुझ्नुभयो होला है। फाछिम केलाई भन्छ त? कुनै पनि शब्दको तल झुन्डिएको अक्षरलाई चाहिँ फाछिम भनेर भन्छन् है। फाछिममा ग, द, ब, स, ज मध्ये कुनै एक, यी पाँचवटा मध्ये कुनै एक आएको छ र त्यसको लगत्तै दायाँतिर माथि तिनीहरू मध्येकै कुनै एक। अब यी पाँचवटा मध्ये एउटा तल आएको छ र त्यसको लगत्तै माथि यी पाँचवटा मध्ये कुनै एक आएको छ भने पछिल्लोको उच्चारण मिश्रित हुँदाको गरिन्छ भनेको छ। अनि पछिल्लो भन्नाले पछि आएको, जस्तै कि तल माथि लगत्तै, जस्तै कि ग, द, स, ज यी तल आए हैन, त्यसको लगत्तै माथि यी पाँचवटा मध्ये तल एउटा आएको छ अनि माथि एउटा आएको छ। अब यसको उच्चारण, यो माथिकाको उच्चारण के गर्ने भन्दाखेरि यो कत पसचमा गरेको उच्चारण गर्ने, मिश्रित हुँदाको उच्चारण गर्ने भनेको चाहिँ त्यही कत पसचको उच्चारण गर्ने भन्न खोजेको हो है। जस्तै कि अब हेरौँ, यसरी यो हेर्नुभयो भने हजुरले फ्याट्टै बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त, हाक्यो। अब यी पाँचवटा मध्ये तल चाहिँ ग आएको रहेछ हैन, अनि माथि पनि के आएको छ? पाँचवटा मध्ये एउटा आएको रहेछ, ग आएको रहेछ। अनि माथिको उच्चारण के गर्ने भन्दाखेरि क गर्ने। अब यसको त क हुन्छ भनेर हामीहरूले पढिसकेका छौँ हैन। अब यसको पनि उच्चारण क गर्ने, हाक्यो। यसको उच्चारण हुने भयो हाक्यो। हाक्यो भनेको स्कुल, विद्यालय है। अब दोस्रोमा हेरौँ त, छुक्कु। छुक्कु भनेको फुटबल। छुक्कु किन भयो भन्दाखेरि तल पाँचवटा मध्ये एउटा आएको छ, क तल ग आएको छ अनि पाँचवटा मध्ये माथि एउटा ग आएको रहेछ हैन। ग आउँदाखेरि ग को उच्चारण के भयो त? क भयो। त्यही भएर ग को उच्चारण क गरियो है। यसको त तल हुँदाखेरि क हुन्छ भनेर हामीले पढिसकेका छौँ। अब यो नियममा माथि आउनेहरूको चाहिँ उच्चारण चेन्ज हुने हो, त्यो नियम हो। त्यही भएर ग को उच्चारण क हुने भयो। छुक्कु भनेको फुटबल, कोरियाको एकदमै लोकप्रिय खेलमध्ये एक है। ल, दोस्रोमा हेरौँ, मोक्तोरी। द को उच्चारण पनि त भयो, किनकि मिश्रित व्यञ्जनमा तपाईँको the the मिलेर त भएको थियो हैन, त्यही भएर द को उच्चारण त भएको यसमा यसको उच्चारण हुन्छ मोक्तोरी। मोक्तोरी भनेको गलबन्दी है। गलबन्दी एकदमै फेमस छ नि नेपालमा त, गीत पनि फेमस छ है। अब अर्को हेरौँ, मेक्चु। मेक्चु भनेको बियर। जको उच्चारण च भयो, किन भन्दाखेरि मिश्रित व्यञ्जनको उच्चारण हुन्छ, मिश्रितको उच्चारण हुन्छ भनेर माथि नियममा भनेको छ है। त्यही भएर मेक्चु भएको हो है, मेक्जु भनेर नपढ्नु होला। मेक्चु, मेक्चु भनेको बियर। अब हेरौँ अर्को फेक्तोल। फेक्तोल भनेको इट्टा, घर बनाउने इट्टा है। इट्टाहरू हुन्छन् नि, एमबी इट्टा, नमस्ते इट्टा, यिनीहरू घर बनाउँदा परेको नि, यिनी ब्लकहरू इँटाहरू, त्यसलाई चाहिँ फेक्तोल भनेर भन्छ है। अब दको पनि उच्चारण त भयो, किनकि the the त मिश्रितमा the the मिलेर त भएको थियो है। यहाँ मैले लेखिदिइसकेको छु दको उच्चारण त हुन्छ भनेर है। अब फेक्तोल, फेक्तोल भनेको इँटा। अब हेर्नुहोस् त, थाक्ता। थाक्ता भनेको पुछ्नु, किनकि तल पाँचवटा मध्ये एक आएको छ ग होइन, अनि माथि लगतै द, यसको उच्चारण त भयो, अनि यसको त क हुने भयो होइन। त्यही भएर थाक्ता, थाक्ता भनेको पुछ्नु। अनि दोस्रोमा हेरौँ मात्ता। मात्ता भनेको मिल्नु, ठ्याक्क मिल्यो भने पार करेक्ट मिल्नु भनेको मात्ता भनेको मिल्नु है। अनि अर्कोमा हेरौँ, म यस्तो गरेर यसको हल्का कम गरिदिन्छु क्या। अब हेर्नुहोस् त, अब यसमा मक्ता, किन भन्दाखेरि दको उच्चारण त भयो, मक्ता भनेको खानु। इप्ता, अब बको तल हुँदाखेरि प हुन्छ भनेर हामीले पढिसक्यौँ, अनि दको त हुने भयो, किन भन्दा नियमले गर्दाखेरि इप्ता भनेको लगाउनु, कपडाहरू लगाउनुमा हुने भयो है। अरू अरू कुराहरू पनि लगाउनुमा इप्ताको प्रयोग गरिन्छ। हजुरहरूले पछि पछि जान्नुहुनेछ है, केमा कस्तो प्रयोग हुन्छ भनेर है। कोरियनमा जुत्ता लगाउनुलाई अलग भन्छ, चस्मा लगाउनुलाई अलग भन्छ, गलबन्दी लगाउनुलाई अलग भन्छ, हरेक कुरालाई अलग अलग, मोजा लगाउनुलाई अलग भने हुन्छ है, अलग अलग हुन्छ। हजुरले पछि पछि बुझ्नुहुन्छ, पाठ पढ्दाखेरि बुझ्नुहुन्छ है। मक्ता, मक्ता भनेको खानु। अब हेर्नुहोस् त, अब सको स तल हुँदाखेरि फाछीमा स ज सबै आउँदाखेरि त हुन्छ भनेर पढिसक्नु भएको छ, त्यही भएर यसको उच्चारण चेन्ज भएर त भयो। अब उत्ता, उत्ता भनेको हाँस्नु। नात्ता, नात्ता भनेको निको हुनु। यो सको उच्चारण त किन भयो भनेर बुझ्नु भएको छैन भने पुरानो क्लासहरूको चाहिँ भिडियो हेर्नुहोला है हजुरहरूले राम्रोसँग, त्यसपछि हजुरले बुझ्नुहुनेछ है। ल बुझ्नुभयो नि, रिपिट गरेर हेर्नुहोला, त्यसपछि बुझिन्छ है, टेन्सन नगर्नुहोस्। उच्चारण विधि चाहिँ एकदमै इम्पोर्टेन्ट छ नि, राम्रोसँग उच्चारण गर्नु, नियमले उच्चारण गर्नु है, नत्र पछि गएर एकदमै गाह्रो हुन्छ है। अब दोस्रो नम्बरमा हेरौँ है, उच्चारणको नियमहरूको दोस्रो नियम पनि जानौँ है। के रहेछ त भन्दाखेरि ल यो नोट गर्नुहोस्, हजुरले पनि पढ्नुहोस्, म पनि पढिदिन्छु। हजुरले पढ्नुहुन्न भने राम्रोसँग सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, म पढिदिन्छु। यदि फाछिममा र आएर दायाँतिर माथि र नै आएको छ भने दुवैको उच्चारण ल गरिन्छ भनेर भनेको छ है। अब तल पनि र माथि पनि र भन्न खोजेको कुनै पनि शब्द हो, त्यसको तल पनि अब जस्तै कि मानौँ यहाँ कुनै अक्षर छ अनि माथि पनि छ। अब तल पनि र माथि पनि र आयो भने दुवैको ल उच्चारण गर्ने भनेर भनेको छ है। अब शब्द हेरौँ त, त्यसपछि हजुरहरूले बुझ्नुहुन्छ। जस्तै मुल रो भनेर नपढ्नुहोस्, किनकि अब नियम चेन्ज भयो। मुल्लो, मुल्लो भनेको पानीले अर्थात् पानीद्वारा। किनकि यसको र को उच्चारण ल किन भयो भन्दाखेरि तल पनि र आएको छ, माथि पनि र आएको छ भने दुवैको उच्चारण ल हुन्छ भनेर पढिसक्यो हामीले, हैन? ल अब हेरौँ त, दोस्रोमा हेरौँ, पाल्ले हाँदा। पाल्ले हाँदा भनेको कपडा धुनु है, लुगा कपडा धुनुलाई चाहिँ पाल्ले हाँदा भनेर भनिन्छ। अब अर्को हेरौँ, मल्ली। मल्ली भनेको टाढा। टाढालाई कोरियन भाषामा के भन्दो रहेछ? मल्ली भनेर भन्दो रहेछ है। ल ठिक छ। अब तेस्रो नम्बरको हेडिङ लेख्नुहोस्, हजुरले पनि पढ्नुहोस्, म पनि पढिदिन्छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है, नत्र बिच बिचमा काटेर हेरियो भने बुझिँदैन है। यदि फाच्छिममा नआएर दायाँतिर माथि र आएको छ भने दुवैको उच्चारण के गरिन्छ त भन्दाखेरि ल गरिन्छ। अब हेर्नुहोस् त, तल पनि न, माथि र। अब दुईटा क्रस हुँदाखेरि दुवैको उच्चारण के गर्ने भन्दाखेरि ल गर्ने भनेर भनेको छ है। जस्तै कि अब हेरौँ, जस्तै फेल्ली। अब फेन्री भनेर नपढ्नु होला, किनकि न र र को उच्चारण मिलेर ल भइसकेको छ है। फेल्ली भनेको सहज, सहजलाई चाहिँ फेल्ली भनेर भन्छ है। अब खुल्लोजा, खुल्लोजा, न तल आयो अनि माथि र आयो भने दुवैको उच्चारण मिलेर ल भयो। खुल्लोजा, खुल्लोजा भनेको श्रमिक, मजदुर, लेबर। आजभोलि त सबैले अब मजदुर भनेर बुझ्दैनन्, लेबर भन्ने इङ्ग्लिसको जमाना आयो भन्लान् होइन, त्यही भएर लेबर है। लेबर भनेको खुल्लोजालाई चाहिँ खुल्लोजा, खुल्लोजा भनेको श्रमिक, मजदुर, लेबर है। अब छिल्लो, छिल्लो भनेको चेक जाँच। फेरि एयरपोर्टमा चेक जाँच, पुलिसले गरेको चेक जाँच त्यस्तो होइन नि, स्वास्थ्य सम्बन्धी चेक जाँच है छिल्लो भनेको। अनि अर्को हेरौँ, सिल्लाङ। सिल्लाङ भनेको धुला, धुला है। बाडुल्की पनि लागेको छ, कुनै स्टुडेन्टले भन्नुभयो होला अझै भिडियो आएन भनेर भन्नुभयो होला, त्यही भएर पनि हुनसक्छ कि खोइ। ल अब हेडिङ नम्बर 4 है, उच्चारण विधिको 4 नम्बरमा के रहेछ भन्दाखेरि यदि, राम्रोसँग बुझ्नु होला है, राम्रोसँग सुन्नुहोस्, यदि फाच्छिममा र आएर दायाँतिर माथि न आएको छ भने दुवैको उच्चारण ल गरिन्छ भनेर भनेको छ है। हेर्नुहोस् त, पहिला र र आउँदा पनि ल भयो, अनि त्यसपछि न, अनि त्यसको लगत्तै र आउँदा पनि ल भयो, अनि अहिले चाहिँ र त्यसको लगत्तै न आउँदा पनि ल उच्चारण गरिने रहेछ है। जस्तै हेरौँ त, अब इलनेन भनेर नपढ्ने, किनकि इलेन भनेर भन्छ है, किनकि र को लगत्तै नआएको छ है। इलेन भनेको 1 वर्ष। अनि अर्को हेरौँ, सिल्ले भनेको सिल्ले, सिल्ने भनेर भन्दैन है कोरियनहरूले, किनकि यो उच्चारणको नियम हो। तपाईँको सिल्ने भन्दाखेरि उस्तै उस्तै जस्तो सुनिन्छ, तर चाहिँ ठाटमा भन्दाखेरि नियमले चाहिँ सिल्ले भनेर भन्दो रहेछ क्या यिनीहरूले। सिल्ले भनेको कोठाभित्र। मिनिङ एकदमै इम्पोर्टेन्ट छ, नोट गरेर मिनिङ पनि घोक्दै जानु होला है। खल्लाल भनेको चक्कुको धार है। खाल्लाल कसरी भयो भन्दाखेरि तल र छ, माथि त्यसको लगतै न आएको छ भने दुवैको उच्चारण मिलेर ल गर्ने भनेर हामीले पढिसक्यौँ नियममा। त्यही भएर हाम्रो खल्लाल भएको हो है। खल्लाल भनेको चक्कुको धार। अब हेरौँ त, यो मैले बनाइदिएको छु हजुरहरूलाई बुझ्नको लागि। अब हेर्नुहोस् त, तल र आएको छ, त्यसको लगतै माथि र, क्रस हुँदाखेरि ल हुने रहेछ। यो यस्तै गरेर नोट गर्नु होला है, हजुरले बुझ्न सक्नुहुन्छ, सजिलै बुझ्न सकिन्छ कि तल र माथि र उच्चारण ल, तल न माथि र उच्चारण ल, तल र माथि न उच्चारण ल है, दुवैको उच्चारण ल। यो तरिकाले घोक्नुभयो भने राम्रो तरिकाले फ्याट्ट सरल भाषामा बुझ्न सकिन्छ है। सर नेपालीमा हेडिङ लेखेको पुरै पढ्नभन्दा तल र माथि र, यो सर्टकट हो है, सर्टकट फर्मुला यो हो, यसलाई पनि नोट गर्नु होला है। ल ठिक छ। अब हाम्रो हेडिङ नम्बर 5 मा जाउँ है। उच्चारण विधिको 5 नम्बरमा हेरौँ त के रहेछ। यदि फाच्छीमा ब आएर मौसम चेन्ज भएको छ, यतातिर एकदम माइनसमा छ अहिले है। मौसम चाहिँ रातिमा माइनसमा छ, त्यही भएर रुगा लागिरहेको छ। हेर्नुहोस् यस्तै छ, ड्युटी गर्नुपर्छ 10-12 घन्टा, अनि हजुरहरूको लागि भिडियो बनाउँदैछु। ल हेरौँ, यदि फाच्छीमा ब आएर दायाँतिर माथि न आएको छ भने ब को उच्चारण म गरिन्छ भनेर भनेको छ है। अब हेरौँ सर्टकट फर्मुला हेरौँ है, के भनेको रहेछ भन्दाखेरि तल ब आएको छ अनि माथि न आएको छ भने ब को उच्चारण म गर्ने भनेर भनेको छ है। अब हेरौँ त कस्तो शब्दमा चेन्ज हुँदो रहेछ त, हेरौँ। अब हेर्नुहोस् त यो शब्दमा के रहेछ भन्दाखेरि तल ब आएको छ अनि लगतै माथि न छ। ब को लगतै माथि न आयो भने ब को उच्चारण म गर्ने भनेर हामीले नियमको माथि हेडिङमा पढिसक्यौँ। त्यही भएर यसको उच्चारण खाबनिदा भनेर हुँदैन, अब खामनिदा भनेर पढ्नुपर्छ है। खामनिदा भनेको के हो भन्दाखेरि जानु, जानुलाई कोरियन भाषामा खामनिदा भनेर भन्छ है। ल अर्को हेरौँ त, त्यस्तै हा म म भयो किनकि ब र न जुधेका छन् हैन, क्रस भएका छन्, त्यही भएर ब को म भयो, यो न हुने भयो निदा। हामनिदा भनेको गर्छु अथवा गर्छिन्, छ छु छे छौँ हुन्छ हैन, हजुरहरूले पछि पढ्नुहुन्छ। अहिलेलाई चाहिँ हामनिदा भनेको गर्छु भनेर पढ्नुहोस् है। ल अब हेर्नुहोस् त यो के हो, खाम्सा हामनिदा। खाम्सा हामनिदा भनेको धन्यवाद छ भनेको है। अब खाम्सा हामनिदा कुनै पनि कुरा अब हामीहरूले कोरियन भाषा पढ्दैछौँ भने कोरियन भाषाका शब्दहरूलाई पनि दैनिक जीवनमा प्रयोग गर्दाखेरि तिनलाई युज गर्ने, प्रयोग गर्ने। जस्तै कि अब क्लासमा अथवा सरले केही भन्नुभयो, कुनै पनि कुराहरूलाई चाहिँ धन्यवाद भन्न पर्यो भने हामीहरूले खामसामनिदा भनेर भन्ने। नेपालीमा कसैलाई धन्यवाद भने पनि ए धन्यवादलाई के थियो कोरियनमा, खामसामनिदा थियो भनेर यस्तै तरिकाले घोक्नु होला है। ल अर्को हेडिङमा हेरौँ, 6 नम्बरमा के रहेछ त नियमको, यदि फाच्छिममा यो चाहिँ के हो भन्दाखेरि यसलाई साइलेन्ट कन्सोनेन्ट पनि भनिन्छ। यो चाहिँ अ थियो है। अ आएर यदि फाच्छिममा अ गोलो अन्डा जे भनेर बुझिनी भयो है, अ आएर दायाँतिर माथि र आएको छ भने रको उच्चारण नगरिन्छ भनेर भनेको छ है। कस्तो रहेछ भन्दाखेरि हेर्नु त, तल अ आयो अनि माथि लगतै र आयो भने रको नगर्ने भनेर भनेको छ है, उच्चारण नगर्ने। जस्तै अब सेङ्ग्री भनेर नपढ्ने, किनकि सेङ्नी भनेर पढ्नु पर्यो है। सेङ्नी भनेको महिनावारी, रजस्वला भनेर भन्दो शुद्ध नेपालीमा त्यो भन्छ, तर चाहिँ हामीहरूले महिनावारी अझ नभएर मिन्स भएको, बाहिर सरेको, विदेशतिर गएको भनेर भनिन्छ है महिनावारी। महिनावारी है। ल अब यो हेरौँ त, छङ्न्यु भनेको प्रकार कति प्रकारका छन् भन्दाखेरि 5 प्रकारका छन्, सानो ठुलो यताउति होइन, त्यस्तो खाले प्रकार है। अब यसभन्दा तलकोमा हेरौँ त, छङ्नी हाँदा, छङ्री हाँदा भनेर हुँदैन है। तपाईँले यो छङ्री हाँदा भनेर पढ्नुभयो भने तपाईँले यो लेखेको पढ्दाखेरि मात्र हजुरले मात्र बुझ्नुहुन्छ, अनि कसैलाई भनेर छङ्री छङ्री हाँदा छङ्री हाँदा भन्न भने कसैले बुझ्दैन, किनकि अरूले नियमले पढेको हुन्छ, हजुरले नियमले पढ्नु भएको छैन। अनि लिसनिङ पनि बुझ्न सक्नुहुन्न, लिसनिङ बुझ्नु भएन भने इक्जाममा सिधै फेल हो। हामीहरूले एक दुई वटा क्वेसन बिग्रिँदा त गाह्रो हम्मे हम्मे पर्छ भनेपछि अब तपाईँको नियमै गलत नियमले पढ्नुभयो भने धेरै कुरा गलत हुन्छ, त्यही भएर नियमअनुसार पढ्नु होला है। छङ्नी हाँदा भनेको मिलाउनु, जस्तै कि यिनी साइजहरूका मिलाएर राख भन्दाखेरि कोरियनमा धेरै परेको हुन्छ यो शब्दहरू। छङ्निए छङ्निए भन्छ के, छङ्निए भनेको मिला, व्यवस्थापन गर, मिला मिला भनेको के। छङ्नी हाँदा भनेको मिलाउनु है। ल अब 7 नम्बर नियमको 7 नम्बरतिर हेरौँ त, उच्चारण विधिको 7 नम्बरतिर के रहेछ भन्दाखेरि यदि फाच्छिममा ग आएर दायाँतिर माथि म आएको छ भने ग को उच्चारण ङ र म को उच्चारण म नै गरिन्छ भनेर भनेको छ है। अब हेरौँ त, तल ग अनि माथि म आएको छ भने ग को उच्चारण ङ हुन्छ भनेर भनेको छ। अनि यसको चाहिँ अब यहाँ नेपालीमा मैले लेखिदिएको छैन भने यसको उच्चारण म जो हुने भयो होइन। अब हेरौँ त कस्तो शब्दमा रहेछ, जस्तै फाङमुलग्वान, फाङमुलग्वान, यो फाकमुलग्वान भनेर नपढ्नु होला है, फाङमुलग्वान भनेर पढ्नु होला, किनकि ग को उच्चारण अब ङ भइसक्यो। किन भयो भन्दाखेरि त्यसको लगतै माथि म आएको छ, त्यही भएर उच्चारण चेन्ज भइसक्यो है। फाङमुलग्वान भनेको सङ्ग्रहालय, म्युजियम। म्युजियम भन्नाले पुराना वस्तुहरू, जस्तै कि मोनालिसाको फोटो राखेको छ होइन हाम्रा। अब हेर्नुहोस् त, म्युजियमको रूपमा नारायणहिटी दरबारलाई चाहिँ म्युजियमको रूपमा राखिएको छ होइन। हो, त्यस्तै पुराना चिजहरूलाई चाहिँ सङ्ग्रह गरेर जम्मा गरेर राखेको कुरा चाहिँ म्युजियम भनेर भनिन्छ। अनि नेपालीमा भन्न पर्यो भने सङ्ग्रहालय भनेर भनिन्छ है। अब अर्कोमा हेरौँ त, खुङमुल भनेको सुप। खुङमुल गको ङ भएको छ है। खुङमुल भनेको सुप। नियमले घोक्नुहोस्, नियमले याद गर्नुहोस् है। अब अर्को हेरौँ, खुङमिन। खुङमिन भनेको नागरिक। खुङमिन, गको ङ भइसक्यो, खुङमिन। खुङमिन भनेको नागरिक। खुङमिन भनेर पढिएन, किनकि न पनि आधा हो, आधा अक्षरलाई तल लेखिन्छ भनेर हामीले पहिल्यै पनि पढिसकेका छौँ है। पढ्दाखेरि नियम अनुसार पढ्नुहोला, नत्र कि लिसनिङमा एकदमै गाह्रो हुन्छ, लिसनिङ बुझ्नै गाह्रो हुन्छ है। त्यही भएर नियम अनुसारै घोक्ने हो। खुङमिन, खुङमिन, खुकमिन न खुकमिन भनेर पढ्नुभयो भने त बुझ्दै बुझिन, जस्तै कि बलरामलाई बलराम भने जस्तो हुन्छ है। ल अब 8 नम्बरमा हेरौँ के रहेछ त भन्दाखेरि, 8 नम्बरको नियम के रहेछ भन्दाखेरि यदि फाछिममा ग आएर दायाँतिर माथि न आएको छ भने ग को उच्चारण ङ र न को उच्चारण न नै गरिन्छ भनेर भन्यो है। अब ऐनी हामीले ग को लगत्तै म आउँदाखेरि यसको ङ हुन्छ भनेर पढाएको थियौँ है। सेम अब ग को लगत्तै न आउँदा पनि ग को उच्चारण ङ हुने भनेर भनिएको छ है। नत्र के थियो त भन्दाखेरि उदाहरण हेरौँ। जस्तै नियम पहिला त हामीले ग को उच्चारण क भनेर पढ्या थियौँ होइन, तल झुन्नेको फाचिममा चाहिँ झुन्निँदाखेरि ग हो, तर ग भए तापनि ग चाहिँ तल भएर चाहिँ त्यसको लगतै माथि नआएको छ भने अब ग को उच्चारण क नभएर के हुन्छ भन्दाखेरि ङ हुन्छ। छाङनेन भनेर भनिन्छ है। छाङनेन भनेको गत वर्ष। अब हेरौँ अर्को माग्ने। माग्ने भनेको कान्छो सन्तान, जस्तै कि कान्छो सन्तानको रूपमा सबैभन्दा कान्छो के त्यसलाई चाहिँ माग्ने भनेर भनिन्छ है। माग्ने भनेको कान्छो सन्तान। तर यहाँ कोरियामा जस्तै कि कम्पनीमा सबैभन्दा कान्छो उमेरले काम गर्ने सबै मजदुरहरू काम गर्नेहरूमा सबैभन्दा कान्छोलाई पनि माग्ने भनेर भनिँदो रहेछ है। त्यसमा म पनि पर्छु नि। ल 9 नम्बरमा हेरौँ के रहेछ त। यदि फाछिममा र आएर दायाँतिर माथि सानो ठुलो झुन्नेको ह आएको छ भने र को उच्चारण र, र को उच्चारण के हुने? र जो हुने, अनि ह को उच्चारण चाहिँ ह नै रही गरिन्छ भनेर भनेको छ है। र को उच्चारण र अनि ह को उच्चारण ह नै गरिन्छ भनेर भनेको छ है। जस्तै कि तल र आउँदा बित्तिकै नियमले त हाम्रो के भनेको थियो भन्दाखेरि ल हुन्थ्यो होइन र, तल आउँदाखेरि ल पढिन्थ्यो, तर र चाहिँ हसित क्रस हुँदाखेरि रको उच्चारण र नै गर्ने भनेर भनेको छ है। जस्तै कि पहिला हामीले अब यसलाई पढ्दाखेरि साल भनेर भनेको थियौँ होइन। अब यसलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि अब खेलहुन भनेर नपढ्ने, यसको उच्चारण के हुने भयो त? र हुने भयो। खेरोन भनेर पढ्नु पर्यो है। खेरोन भनेको विवाह। अनि हेर्नुहोस् त इरुन, इरुन भनेको 70, 70लाई इरुन भनेर भन्छ है। अब येरहान भनेको 11, 11लाई चाहिँ येरहान भनेर भन्छ, किनकि र अनि माथि ह छ भने र को उच्चारण र नै गर्ने, ल नगराउने भनेर भनेको छ है। त्यही भएर र को उच्चारण र नै हुने भयो अनि ह को उच्चारण ह जो हुँदाखेरि हेरान भएको है। हेरान भनेको 11। ल 10 नम्बरतिर लागौँ है। 10 नम्बरमा अब हजुरहरूले राम्रोसँग हेर्नुहोस् त। यदि फाछिममा, फाछिममा भनेको झुन्डिएको अक्षरमा यो के हो त? थ हो होइन। थ आएर दायाँतिर माथि इ आएको छ भने
अब हेर्नुहोस् त, थ प्लस इ छि भनेको छ है।
जस्तै यो धेरै छैनन्, दुई तिनवटा शब्द मात्र छन् है।
अब उच्चारणमा
दुई तिनवटा शब्द घोक्नुभयो भने यो टेन्सनै सकियो। अब खाच्छी भनेको यसलाई चाहिँ अब थ प्लस इ, थि नभएर छि हुने भयो है। अब खाच्छी भनेको सँगै, अनि फुथिदा भनेर नपढ्नु होला, यसको उच्चारण थ प्लस इ गराउँदा छि हुँदाखेरि फुछिदा, फुछिदा भनेको टाँस्नु, अब 11 नम्बरमा हेरौँ त, यदि फाच्छिममा द आएर दायाँतिर माथि इ आएको छ भने the plus E G, the plus E के रहेछ त? जी उच्चारण गरिन्छ भनेर भनेको छ है। अब हेरौँ त, तल द अनि माथि इ आयो भने दुवैको उच्चारण के गर्ने भन्दाखेरि मिलेर जी गर्ने भनेको छ है। जस्तै अब हेर्नुहोस् त, मा the plus ई मादी, फेरि मादी मादी भनेर पढ्नु होला, यो हुँदैन नि। अब माझी, the plus ई जी, माझी। माझी भनेको पहिलो सन्तान अर्थात् जेठो सन्तान, पहिलो सन्तान, पहिलो सन्तान अर्थात् जेठो सन्तान है। हेदोजी भनेको हेदोजी, हेदोजी भनेको सूर्योदय। हेदोजी भनेको के रहेछ त भन्दाखेरि सूर्योदय रहेछ है। दुई तिनवटा मात्र अक्षरहरू शब्दहरू छन् जसमा चाहिँ the plus ई मिल्दाखेरि जी हुन्छ, the plus थ प्लस ई छि हुन्छ भनेर चाहिँ दुई चारवटा शब्दहरू छन्। मेरा बाबै धेरै छैनन् है, यिनी शब्दहरू चाहिँ घोक्नुभयो भने हुन्छ है। ल अब 12 नम्बरमा हेरौँ त के रहेछ भन्दाखेरि यदि फाच्छिमको लगत्तै दायाँतिर माथि स्वरवर्ण भन्नाले भोवेल्स आया अय ओयो इयु हैन आएको छ भने फाच्छिमको उच्चारण जस्ताको तस्तै स्वरसँग जोडिएर उच्चारण गरिन्छ भनेको छ है। जस्तै कि अब तल झुन्निएको अनि त्यसको लगतै माथि अ य आया हैन जे पनि आए पनि तलको उच्चारण जे छ त्यही गर्ने, माथिकासित जोडिएर उच्चारण गरिन्छ भने जस्ताको तस्तै। अब स छ भने त नगराउने त्यो भन्न खोजेको हो के। अब हेर्नुहोस् त, तल झुन्निएको स छ हैन, अब नियमले त तल हुँदाखेरि यसको चाहिँ त हुन्थ्यो हैन, अब त हुँदैन स हुन्छ, किनकि यो नियमले माथिको नियमले यस्तो भन्यो। अब माथि यसको लगतै यता भोवेल्स छ भने तल झुन्नेकाको उच्चारण चाहिँ ओरिजिनल जेको त्यही गरिन्छ भनेर भनेको छ है। अब यो चाहिँ यसित जोडेर गरिन्छ, जेको त्यही गरिन्छ, माथिकासित जोडेर गरिन्छ भनेर भनेको छ। अब हेर्नुहोस् त, उ अनि स अ यो किन स भयो भन्दाखेरि तल अनि त्यसको लगतै माथि भोवेल्स आएको छ भने तल फाच्छिममा जुन अक्षर भए पनि त्यसको उच्चारण जेको त्यही माथि आएको स्वरसँग जोडेर गर्ने भनेर भनेको छ। त्यही भएर उसयो, उसयो भनेको हाँस्छु है, उसयो भनेको हाँस्छु। अनि खरयो, खरयो भनेको हिँड्छु, किनकि तल आएको छ, यसको उच्चारण चेन्ज हुँदैन, जे पढ्ने हो त्यही हुन्छ। अनि यस्तो जोडेर पढ्दाखेरि खरयो भएको है। अनि छाजायो, छाजायो, छाजायो भनेको खोज्छु, अनि मगयो भनेको खान्छु, मकयो भनेर पढ्ने होइन है, किनकि यसको लगतै माथि भोवेल्स आएको छ, त्यही भएर तल फाच्छीमा जे हुन्छ त्यसको उच्चारण स्वत उही हुन्छ है। अझै पनि बुझ्नु भएन भने तपाईँले के गर्नु भन्दाखेरि यो झुन्नेर बसेको छ होइन, झुन्नेर बसेको छ अनि माथि जिरो देख्नु भएको छ भने यसलाई चाहिँ फ्याट्ट माथि लगेर जोडेर उच्चारण गरिदिनुहोस् है। त्यो त गर्न सक्नुहुन्छ नि, सबैभन्दा सर्ट। तपाईँले यो झुन्नेको यो ऊ बुझ्नु भएन भने हैन, अब तल झुन्नेको छ भने माथि खाली ठाउँ छ भने माथि लगेर जोड दिएर त्यसको उच्चारण गर्ने है। अब यो माथि गयो, के भयो त? स भयो, उसयो। अब र माथि गयो भने खरयो भयो, अनि ज माथि गयो भने के भयो भन्दाखेरि छादायो भयो, अनि ग माथि गयो भने म गयो भयो है। यो तरिकाले पनि बुझ्न सकिन्छ है। यो भनेको एकदमै बुझ्ने स्टाइलमा है। अब विद्यार्थीले बुझ्दै बुझेनन् भने यसरी भए पनि हामीहरूले बुझाउनु पर्छ भनेर बनाएको नियम हो है। ल अगाडि बढौँ। 13 नम्बरमा रहेको छ, यदि फाच्छिममा सानो ठुलो झुन्नेको ह, यदि फाच्छिममा ह आएर दायाँतिर माथि अ आएको छ भने हको उच्चारण गरिँदैन भनेर भनेको छ है। अब हेर्नुहोस् त, ह त्यसको लगाते माथि अ आएको छ भने हको उच्चारण के गर्ने भन्दाखेरि गर्दै नगर्ने, काटिएको छ है, हको उच्चारणै नगर्ने भनेर भनेको छ है। हेरौँ कस्तो शब्दमा रहेछ त। जस्तै अब छो चोह आयो भनेर हुँदैन है। अब के छ भन्दाखेरि छो आयो, हको लगतै माथि अ आएको छ भने, अ भनेको गोलो आएको छ भने हको उच्चारण नगर्ने भनेर भनेको छ हैन। अब हेर्नुहोस् त, छो आयो, छो आयो भनेको राम्रो छ, नआयो भनेको राख्छु, अनि मानायो। अब हको उच्चारण यो ह छ अनि अ छ भने हको उच्चारण नगर्ने भनेर भनेको छ यो नियमले। ऐनेको नियममा माथि गएर मैले बुझाउनको लागि त्यो भनेको थिएँ, ह र अ आयो भने हको लगत्तै जिरो आयो भने हको उच्चारण नगर्ने है। अब हेर्नुहोस् त, हको उच्चारण नगर्दाखेरि के भयो त? न मात्र बचेको छ। अब न यहाँ गएर उच्चारण हुन्छ। मानायो, मानायो भनेको धेरै छ है। बुझ्नुभयो नि? ल 14 नम्बरको, ल हेर्नुहोस् त, 14 नम्बरमा के लेखेको छ? यदि फाच्छिममा ग द ब स ज आएर त्यसको लगतै माथि ह आएमा वा फाच्छिममा ह आएर लगतै माथि ग द ब ज स आएको छ भने क्रमैसँग ग र ह ख, द र ह थ, ब र ह फ, ज र ह छ, स र ह थ हुन्छ भनेर भनेको छ है। अब हेर्नुहोस् त, यो फाच्छिममा हैन ग द ब ज स फाच्छिममा अनि माथि ह छ भने क्रमैसँग ग र यो र यो मिल्दाखेरि सबैसित मिल्दाखेरि के हुने रहेछ त? उच्चारण यो हुँदो रहेछ भनेर बुझ्नुहोस् है। यो पनि सेम हो है, यो फाच्छिममा अनि यिनी चाहिँ माथि हुँदाखेरि उच्चारण परिवर्तन भएर दुईटाको यो अनि यसको यो अनि यसको यो अनि हसँग ज छ, हसँग स थ हुन्छ भनेर भनेको हो है। जस्तै उदाहरणमा हेरौँ, अब छुक्खा हाँदा ग र ह मिलेर ख भएको छ हैन। छुक्खा हाँदा, छुक्खा हाँदा भनेको बधाई दिनु। अब अर्को हेरौँ त, ग प्लस ह ख भयो फेख्वाजम, फेख्वाजम भनेको डिपार्टमेन्टल स्टोर है। अब ब प्लस ह मिलेर के भएको थियो भन्दाखेरि फ भएको थियो है। हेर्नुहोस् त, यहाँ ब तल ब अनि ह मिल्दाखेरि के थियो? फ भएको थियो हैन। अब हेर्नुहोस् त, ब अनि ह मिल्दाखेरि फ भयो। सुफादा, सुफादा भनेको ओसिलो हुनु है। सेम यस्तै खुफादा, खुफादा भनेको हतार हुनु। अब यसमा इफाक, इफाक भनेको शैक्षिक भर्ना, एडमिसन हुनु भनेको इफाक है। इफाक कसरी भयो भन्दाखेरि ब र फ मिलेर, ब र ह मिलेर फ भयो अनि इफाक, इफाक भनेको शैक्षिक भर्ना। अब फिसुथादा, फिसुथादा भनेको उस्तै हुनु, ह अनि स अनि ह मिलेर थ हुन्छ भनेर हामीले माथि पढिसक्यौँ हैन। त्यही भएर फिसुथादा भनेको उस्तै हुनु। अनि अर्को हेरौँ त, मोथादा, मोत हादा भनेर हुँदैन है। अब मोथादा, मोथादा भनेको गर्न नसक्नु। किन भयो भन्दाखेरि यसको थ हुन्छ भनेर हामीले माथि पढिसकेका छौँ है। त्यही भएर है यो नियमले त्यसो भनेको, यस्तो नियम आउँदाखेरि यस्तो अक्षरहरू क्रस भयो भने यसको उच्चारण यो गरिन्छ भनेर यो नियममा बताइएको, माथिको नियममा बताइएको हो है। त्यही भएर नियम अनुसार घोक्नु होला है, नत्र धेरै गाह्रो हुन्छ है। अब हेर्नु त, माछिदा, ज प्लस ह मिल्दाखेरि छ हुन्छ भनेर हामीले माथि पढिसक्यौँ है। अब छि, ज प्लस ह छ अनि इ छि दा, माछिदा उच्चारण गरिन्छ है। माछिदा भनेको मिल्नु। अब फाछीमा ह आएसी माथि हेर्नुहोस् त, फाछीमा ह अनि माथि आउँदाखेरि द आयो भने थ हुन्छ भनेर पढिएको थियो है। तल ह आएको छ अनि माथि, तल ह अनि माथि द आएको छ। अब यसको उच्चारण थ हुने भयो है। थ हुँदाखेरि छोथा, छोथा भनेको राम्रो हुनु। अब तल ह माथि ग आयो भने ग को उच्चारण ख हुन्छ भनेर पढिसक्यो है। नखो, नखो भनेको राखेर। अब कुन ह, ह र द आउँदाखेरि थ हुन्छ भनेर पढिसकेका छौँ है। यो न त्यसै हुने भयो अनि यो चाहिँ ह र उ थ हुने भयो। कुन्था, कुन्था भनेको चुडाल्नु। अब अर्को हेरौँ त, त्यस्तै थ हुने भयो। मान्था, मान्था भनेको धेरै हुनु। अ त ग र ह र ग ख हुन्छ। अतखे, अतखे भनेको कसरी। इरखे, इ र ह ग र ह, ह र ग को ख, खे भनेको इरखे भनेको यसरी, इरखे इ यसरी भने जस्तो है। अतखे भनेको कसरी, इरखे इ यसरी। ल अगाडि बढौँ। ए समाप्त। ल है, आजको लागि यति नै। हजुरहरू कोरियन भाषा पढ्न चाहनुहुन्छ भने कोरियन भाषाको लागि बुटोलकै पुरानो संस्था बुटोल लोटसमा गएर कोरियन भाषा पढ्न सक्नुहुन्छ। बुटोल यसको स्थान रहेको छ, बुटोल भुड्की चोकबाट भित्र रहेको छ है, न्यू गाउँले कम्प्लेक्समा रहेको छ। कोरियन भाषाको लागि बुटोलकै पुरानो संस्था हो। यहाँ चाहिँ लामो समय कोरिया बसेर 2008 देखि कोरियन भाषा पढाउँदै आउनुभएका वरिष्ठ प्रशिक्षक केशवराज आचार्यज्यूले चाहिँ कोरियन भाषा पढाइराख्नु भएको छ। लगभग विगत धेरै वर्ष भइसक्यो है। उहाँसँग पढ्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ, नोट गर्नुहोला है। म यति भन्दै बिदा हुन्छु। अब अर्को क्लासमा नयाँ नयाँ टपिकको बारेमा पढौँला है। ल म बिदा हुन्छु। ओके, हस्त, धन्यवाद। 감사합니다।